मेरो HTFT YouTube च्यानलमा जोडिराख्नुहुने सबै मेरा प्रेमी साथीहरू जो मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहुन्छ, मेरो फलो गरिराख्नुहुन्छ, सबैलाई म हृदयदेखि नमस्ते भन्न चाहन्छु। तपाईहरुलाई थाहै होला, अहिले देशमा, देश विदेश विश्वभरि यो कोरोना भाइरसले एकदम आतङ्क मचाएको छ र त्यसै सन्दर्भमा हाम्रो नेपाल सरकारले पनि आज 5 दिन भयो लकडाउन सुरु गरेको तपाईलाई थाहै होला। म अहिले जुन पोइन्टमा छु यो पोइन्ट चाहिँ यसलाई सेउली बजारको जङ्गल साइड भन्छ। जङ्गलमा छु, जङ्गलको किनारा सिमाना हो यो कनरी यतापट्टि, यताबाट चाहिँ हाम्रो फुलवारि गाउँ स्टार्ट हुन्छ र यहाँबाट हाम्रो फुलवारि गाउँमा पर्ने वडाहरू तपाईँलाई म भन्न गइरहेको छु। धनगढी नगरपालिका 14, 18 र 19 तिनवटा वडा फुलवारि गाउँभित्र पर्छ र फुलवारि गाउँ भनेको यस्तो गाउँ हो, यो बिचमा हुलाकी सडक जान्छ हजुरको सिधै। हुलाकी सडकको साइडमा एक साइडमा फुलवारि बस्ती, एक साइडमा फुलवारि बस्ती र एक साइडमा सिमाना छ। र फुलवारि बस्ती भनेको यस्तो जोखिममा छ फुलवारि गाउँ, जो कि इन्डियाबाट खुल्ला नाका छ। त्यहाँबाट चाहिँ एकदम इन्डियनबाट अवैधानिक रूपमा इन्डियनहरू आउने गरिरहेका छन् र नेपालीहरू पनि अहिले चाहिँ लकडाउनको कारणले गर्दा आउने भइरहेको छ, त्यो क्रम पनि छ। र सुरक्षा प्रहरीले कतिको चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर कतिको टाइट गरेछ, लकडाउनलाई कतिको चाहिँ पालना गरेछ गरे छैन भनेर त्यो हजुर तपाईँहरूलाई म देखाउन गइरहेको छु। र युट्युब च्यानलमा जोडिराख्ने साथीहरूलाई एउटा रिक्वेस्ट छ, मेरो यो भिडियो मन पर्ला नपर्ला प्लिज लाइक, सब्सक्राइब या कमेन्ट चाहिँ गर्न नभुल्नु होला। कमेन्टमा कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। र लकडाउनलाई पालना भइरहेको छ भइरहेको छैन, फुलबारीवासीहरूले के कस्तो गरिरहेछ, फुलबारीवासीहरूलाई के कस्तो आपत छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। आउनुहोस्।
यस सम्बन्धमा हामी यो धनगढी उपमहानगरपालिका अन्तर्गत फुलबारीमा रहेको वार्ड नम्बर 14, 18 र 19 तिनटै वडाका वडाध्यक्ष हामी संयुक्त रूपमा हामी बस र सुरक्षाकर्मीज्यूहरूसँग बसेर हामी यस्तो निर्णय गरेका छौँ कि अब खुल्ला बाउडर भएको हुनाले हामी बाउडर एकदमै बन्द, आवत जावत पूर्ण रूपमा बन्द गर्ने र यो जुन यो लकडाउनको अवस्था छ, यो लकडाउनमा अहिले हाम्रो फुलबारीमा वार्ड नम्बर 14मा लगायत फुलबारीको तिनटै वडामा यो जुन मुख्य बाटो हो, मूल बाटो हो हुलाकी सडक, यो एकदमै पूर्ण रूपमा बन्द छ र यसमा हिँड्ने मान्छे अब यहाँ आवत जावत गर्न नपाएपछि भित्री बाटोबाट हिँडिरहेको अवस्था पनि छ। र यो खुल्ला नाका भएको हुनाले यस ठाउँमा धेरै इन्डियाका धेरै ठाउँबाट धेरै मान्छेहरू आइसकेका छन् र तिनको डाटा हामी सङ्कलन गरेका छौँ, लिइरहेका छौँ र विदेशबाट पनि केही व्यक्तिहरू आउनुभएको छ, उहाँहरूको पनि हामी डाटा सङ्कलन गरिरहेका छौँ, लिइरहेका छौँ र केहीको डाटा लिएका पनि छौँ। र त्यस्तो सङ्क्रमित भएका शङ्कास्पद व्यक्ति छन् भने त्यस्ता व्यक्तिलाई हामीले धनगढीमा रहेको क्वारेन्टाइनमा हामी पठाउने काम गरिरहेका छौँ।
यतिखेर हामी फुलवारि डिगाउँको हाइवेमा हिँडिरहेको छु। रोडमा कता कतै मान्छेहरू चाहिँ देखिराख्नु भएको छ। सायद उहाँको इमर्जेन्सी काम परेको हुनाले चाहिँ हिँडिराख्नु भयो होला। र सुरक्षाकर्मीहरू चोक चोकमा आफ्नो एकदम टाइट रूपले चाहिँ तैनात हुनुहुन्छ।
यो जिम्मेवारी एरिया भनेको एकदमै इन्डियासँग खुल्ला सिमाना भएको एरिया हो। यहाँ चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरू इन्डियामा 75% इन्डियामा काम गर्छन्।
हजुर
तिनीहरूको सुरक्षाको लागि हामीले सीमा नाकामा एकदमै कडाइ गरेको अवस्था छ र धेरै यो लोकल गाउँहरूमा इन्डियाको यो ढकिया, नजौटा यो गाउँहरूबाट पनि हाम्रो नेपालमा चाहिँ काम गर्न आउने मजदुरहरू, यहाँको इँटा भट्टाहरूमा काम गर्ने मजदुरहरू छन्। यिनीहरूको सुरक्षाको लागि पनि हामीले 24 घन्टा यो स्याउले घाटदेखि
यो लकडाउन भएबाट नेपाल र इन्डियाबाट आएको नागरिकहरूलाई सम्झाइ बुझाइ गरिकन जताबाट आएको थियो उतैतिर हामीले फर्काउने गरेका छौँ।
स्याउले घाट, डिगाउँ घाट,
फुलबारी वडा नम्बर 14 को चाहिँ गौरीशङ्कर सामुदायिक वनको यो अवैधानिक रूपमा आवतजावत गर्ने नाकामा ड्युटी छ अहिले म।
हजुर हजुर
अब बारीबाट चाहिँ अवैधानिक रूपमा आएका मान्छेहरू चाहिँ सबै सरसामान झोलाहरू बोकेर बोराहरू बोकेर लुकी लुकी यहाँ अवैधानिक रूपमा आउँछन्।
हजुर हजुर
त्यसैले हामी यहाँ रात दिन खटिरहेछौँ।
हजुर
त्यसैले जसरी आएका मान्छेहरूलाई हामीले चाहिँ नि सम्झाइ बुझाइ गरेर हाम्रो चाहिँ नि कतिपय मान्छेहरूलाई हामीले चाहिँ खगरौला टिकापुर साइडको त्यो खगरौलामा हामीले चाहिँ नि चेक जाँच गरेर पठाउने गरेछन् भनेर चाहिँ हामीले त्यताबाट चाहिँ हामीले जानुहोस् भनेर हामीले सम्झाइ बुझाइ गरेर हामीले पठाउने गरेका छन्।
हजुर
र कतिपयले कताबाट सहज हुन्छ, गौरीभण्डा नाकाबाट चाहिँ नि मेन नाकाबाट सहज नजिक भएकोले चाहिँ हामीले त्यतैबाट जानुहोस् भनेर हामीले सम्झाइ बुझाइ गरेर हामीले पठाउने गरेका छौँ।
हजुर
यो एगाउँ घाट, नुग्लीपुर घाट, खेदा घाट, यो बौलिया घाट, ललिपुर घाट,
कैलाली गाउँपालिका वार्ड नम्बर 3 भित्रिया नाका।
हजुर
यहाँदेखि यो बाटो नेपालीहरूको आवजात हुने गर्दछन्। आरी गाउँ हो मोहनपुर, यो चाहिँ हो भित्रिया।
हजुर हजुर
हजुरको के छ भनेपछि इन्डियादेखि नै आउने एउटा नाका यहाँ पनि छ मोहनपुर गाउँमा।
हजुर
किन त्यो गाउँमा हामीहरू 10 to 6 duty खटिराखेका छौँ र हामीहरू आउने नेपालीहरूलाई आउने मान्छेहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरी उहाँहरूलाई ग्वारीफाँटा नाकादेखि भरे उताबाट चेक जाँच गरेर तपाईँहरू क्वारेन्टाइन गरेर त्योबाट आउनु होला भनेर सल्लाह सुझाव दिइराखेका छौँ।
हजुर हजुर हजुर
र यता अहिले हाम्रा यहाँका बासिन्दाहरूले पनि सहयोग गरिरहेका छन्। हामी 24 घन्टा ड्युटीमा खटिरहेका छौँ।
जय मोहनपुर घाटसम्म हामीले हाम्रो केटाहरूद्वारा नो एक्जिट नो इन्ट्रीको अवधारणाले हामीले काम गरिराखेको अवस्था छ।
हजुर
र हालै यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि पनि सरकारले यो लकडाउनको अवधारणा ल्याएको छ। त्यसलाई यो एउटा प्र्याक्टिस हो, ट्याक्टिस हो।
हजुर।
यसलाई चाहिँ नि हामीले स्याउले घाटमा एक ठाउँ चेक पोइन्ट,
कहाँसम्म होला सर?
बन्द गर्नु न बाइक।
कहाँदेखि आउनुभएको?
कैलाली।
कैलालीदेखि। को हो
म हो सर।
आफै? उहाँलाई किन लिएर आउनु?
उसको पनि थाइरोइडको औषधि किन्नुपर्ने रहेछ।
केही छ कागजपत्र?
छ सर।
देखाउनु।
चौकीमा गएको छ अनि त्यस्तै भनेर जानुभयो भने
केही छ सिफारिसहरू केही ल्याउनु भएको छ?
दिनु भएन, त्यही सोधेर जानु। यहाँबाट मैले पनि सोध्छु।
ए, के बिरामी हुनुभयो र?
यो माथिको हटाइदिनु त। यो थाइरोइडको
हजुर, कुनमा देखाउनु भएको छ?
कुन कुन अस्पताल?
माया मेट्रोमा हो?
माया मेट्रो जाँदै हुनुहुन्छ?
हजुर,
के सम्बन्धी? थाइरोइड सम्बन्धी तपाईँको?
दुइटैको सर।
दुइटैको?
ल
यता कहाँ घर भन्नुभयो?
कैलाली।
डिपो बजारमा अर्को ठाउँ चेक पोइन्ट।
हजुर हजुर, किन जान सर आज?
कार्ड त बोक्नु भएको छ।
छ सर, कसौटी स्वास्थ्य चौकी सर।
कुन कुन स्वास्थ्य चौकीमा होला? हजुर,
हजुर
पछि पछि फर्किने होला है।
हजुर हजुर, फर्किने सर।
कार्ड बोक्नु भएको छ कि यसो हेर्न सकिन्छ?
कार्ड
देखाइनु न कार्ड, देखाइनु न एकचोटि।
यसो कार्ड त हामीले त स्वास्थ्यको मान्छे सुरक्षा गर्ने पत्रकार दाजुभाइहरूले टिकट लगाएपछि झन्।
कार्ड ल छ। अहिले हाम्रो अफिस बन्द हुनाले के सर, अफिस बन्द हुनाले अहिले चाहिँ अलिकति समस्या भयो कार्डको लागि।
हजुर, कार्ड चाहिँ यसो राख्नु
न तैपनि हामीले बनाएर ल्याएको छौँ आफ्नो यो प्रमाणित गर्ने अफिसको कुराहरू।
जिल्ला प्रशासन स्वास्थ्य कार्यालय,
होइन,
त्यो त जिल्ला स्वास्थ्य कार्यालय होइन, त्यो कस्तो आइडेन्टिटी कार्ड जस्तो बनाएर एउटा
हजुर हजुर।
त्यो चाहिँ यसो छ अब हो, त्यो
अफिसबाट च्याट्ट राखेर अलिक राम्रो होला जस्तो
होइन,
चाहिँ
लाग्यो हामीलाई पनि सजिलो।
ठिक हो सर, त्यो हामीले बनाउन खोजेका थियौँ, त्यो अहिले अफिस बन्द नहुनाले त्यो भएन, तर बना।
हजुर, त्यो यसको अलि सम्भव भए त्यो गरेर।
हजुर हजुर, त्यो त्यो
सर, अहिले सबै कर्मचारी नयाँ आएको छन् कि तपाईँको समाजले गर्दाखेरि सबैको बनाउनै सकिरहेको छैन क्या,
हजुर।
त्यो भन्नुभयो सर।
त्यो समस्या हुन्छ। हस्, धन्यवाद।
र यो घुरा पुलमा 3 ठाउँमा चेक पोइन्ट राखेर केटाहरूलाई चाहिँ नि सशस्त्र प्रहरी कर्मचारीहरूलाई पहिचान गरेको अवस्था छ। र सरकारको अवधारणा अनुसार एकदमै इमर्जेन्सी कुराहरूमा चाहिँ हामीले एलाउ दिएको अवस्था छ र अन्य भिडभाड हुन नदिने, आवत जावतमा रोक लगाएको अवस्था छ। साथै जनप्रतिनिधिहरूसँग मिलेर उनीहरूको सहकार्यसँग गरेर गाउँ गाउँमा भित्री एरियाहरूमा पनि उनीहरूसँग गएर जनचेतनामूलक कारबाही, तपाईँहरू भित्रबाट बाहिर ननिस्किनुहोस्, हामी प्रहरी बरु फिल्डमा हुन्छ, तपाईँहरू भित्र बसिदियो भने यो कोरोना तपाईँहरूको के अरे घरमा आउँदैन भन्ने खालको जनचेतना जगाउने कार्यहरू भइरहेका छ। यो जनताहरूलाई पिरमार्का नपरोस् भन्ने हिसाबले सरकारले विभिन्न के अरे इमर्जेन्सी परेको अवस्थामा जस्तो खाद्यान्नलाई हामीले रोकटोक गरेका छैनौँ, ग्यासहरू आवतजावतमा रोकटोक गरेका छैनौँ, तरकारीहरूमा रोकटोक गरेका छैनौँ। यो सञ्चार साधनहरू स्वास्थ्य कर्मीहरूलाई निर्बाध रूपमा आवतजावत गरेको अवस्था छ र अन्य भिडभाडहरू र अन्य जस्तो पब्लिकलाई एकदमै पिरमार्का पऱ्यो, कसैको औषधि लिन जानुपर्ने हुन्छ, कसैलाई चाहिँ नि उपचार गराउनु पर्ने जाने हुन्छ, त्यस्तोहरूलाई चाहिँ नि हामीले प्रायोरिटीमा राखेर सहज वातावरण मिलाइदिएको अवस्था छ।
वडा नम्बर 18 को डिफू बजार भन्ने बजारमा आइपुगेको छु म। तपाईँले देख्न सक्नुहुन्छ यी रोडमा सिर्फ कुखुरो मात्र देख्नुहुन्छ, यी कुखुराहरू दौडिरहेको छ र अवैधानिक रूपमा अगाडि एउटा बाइक पनि आइरहेको छ। यो बाइक अब कता मोडिने हो? ए यहाँ ग्यासको लागि रहेछ, ग्यास लिन आउनु भएको रहेछ। र यहाँ बजारहरू हेर्नुहोस्, एकदम पूर्ण रूपमा चाहिँ लकडाउनलाई पालना गरेर बजारहरू पुरै बन्द भइरहेको छ। र बजारमा अब आफ्नै बजारकै अब दोकानवाला व्यवसाय पनि बाहिरपट्टि ननिक्लिएको अवस्था छ र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने अभियान भइरहेको छ। अब हेर्नुहोस् यस्तो छ यो रोडमा, फुलबारीको रोडमा कता कति मान्छे फाटेबाट हेर्नु, यहाँ चाहिँ ब्याङ्क खुल्ला देखिरहेको छ है। यसको चाहिँ अहिले चाहिँ लेखाजोखा गर्नुपर्छ अहिले। ल हेर्नुहोस् अगाडिपट्टि हेर्नुहोस्, कोही छैन, यो फाटे फुटे कता कति हिँडिरहेछन्। कता हिँड्नुभएको आमा? तपाईँलाई लकडाउन पनि थाहा छैन? थाहै नभएर होला सायद उहाँले चाहिँ अब आँसी र बोरा बोकेर हिँड्नु भएको छ। अब आफ्नो अब के भन्छन् भन्छ, मजबुरी पनि हुनसक्छ नि त होइन, गाईबस्तु पालेको हुनसक्छ, उहाँको आफ्नो मजबुरी होला, घाँस काट्न हिँड्नुभयो होला। हेर्नुहोस् यी अब व्यवसायहरू सब ठप्प छन्। एउटा बाइक आयो, एउटा बाइक। ल अगाडि हेर्नुहोस्, अगाडि तपाईँले दृश्यमा देखिराख्नु भयो होला, लकडाउनलाई तोडेर पालना नगरेर एकदम हिरो स्टाइलमा बाइक कुदेर आइरहेको छ। यो बाइक चाहिँ अगाडि हाम्रो सशस्त्र कर्मीहरूले नियन्त्रणमा लिनुहुनेछ। यतिखेर चाहिँ यो बौलिया नाकामा आइपुगेको छु। यो हाम्रो पारिपट्टि युपी बोर्डर हो, यो यसको पारिपट्टि युपी पर्छ र यतापट्टि हाम्रो चाहिँ पच्चिसघर पर्छ, पच्चिसघर गाउँ। र पच्चिसघर गाउँबाट म यतिखेर चाहिँ हाम्रो यो बौलिया नाकामा आएको छु। यो बौलिया नाका भनेर यस्तो कस्तो खालको नाका भने यसमा चाहिँ अवैधानिक रूपमा एकदम चोरहरू जो दुई नम्बरी तस्करी सामानहरू लिएर यो नाकाबाट आउने गर्दछन्। र अगाडि सेउली बजारबाट मैले हाम्रो यो फुलबारीमा पर्ने तिनवटा वडाभित्र पर्ने नाकाहरू, त्यहाँ नाकाहरूमा गएँ, त्यहाँको दृश्यहरू सब मैले क्याप्चर गरिसकेको छु। त्यहाँ चाहिँ हाम्रो सीमा प्रहरीहरू एकदम तैनात तरिकाले चाहिँ उहाँ चाहिँ ड्युटीमा हुनुहुन्थ्यो। र यो क्षेत्रमा अहिले मैले कोही सुरक्षाकर्मीहरू देखेको छैन। र सुरक्षाकर्मीसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि उहाँको यो ड्युटी पर्दैन, यहाँ चाहिँ नेपाल प्रहरीको पर्छ। नेपाल प्रहरीका जवानहरू यहाँ कोही देखिनु भएको छैन। यतिखेर सायद खाना खान जानुभएको हो कि के हो, मलाई चाहिँ त्यसको बारेमा चाहिँ पुरा विवरण आएको छैन। यस्तो छ, हजुरलाई दृश्यमा देखाउन गइरहेको छु। यसमा चाहिँ हाम्रो प्रहरीहरूले चाहिँ पुल भत्काएर त्यहाँ पटराहरू भत्काएर चाहिँ फालिएको अवस्था छ। किनभने राति पनि यहाँबाट चाहिँ अवैधानिक रूपमा मान्छेहरू आउने गर्दछन्। किनभने यो हाम्रो नाका एकदम बन्द रूपमा चाहिँ एकदम तरिकाले चाहिँ हामीले यसलाई चाहिँ लक गरेनौँ भने हामीलाई चाहिँ हाम्रो फुलबारीवासी एकदम जोखिममा छ। त्यो तपाईँहरूलाई थाहै छ, कोरोना भाइरसले के कस्तो रूपहरू लिइरहेको छ। यहाँबाट चाहिँ अब तोडेर यहाँबाट चाहिँ बाइकहरू आवजात गर्न चाहिँ बन्द गरिएको छ र बाइकमा आउने जाने दुई नम्बरी सामानहरू ल्याउने, साइकलमा ल्याउने कामहरू चाहिँ यहाँबाट एकदम पूर्ण रूपमा बन्द भइसकेको छ। र र आज लकडाउनको पाँचौँ छैटौँ दिनमा पनि आज लकडाउनको छैटौँ दिन हो, एकदम राम्रोसँग चाहिँ गइरहेको छ। यहाँबाट यो नाकामा चाहिँ अहिले यतिखेर चाहिँ अब सुरक्षाकर्मीहरू हाम्रा नेपाल प्रहरीहरू चाहिँ यहाँ हुनुहुन्न र यो नाकाबाट के कस्तो भइरहेछ हामी चाहिँ यो गाउँका केही आमा बुवाहरूलाई गएर सोध्नेछौँ, कतिको मान्छेहरू भित्रिएका छन् भित्रे छैनन् भन्ने लाग्नेछ।
हो, हुन त सर टाइटै त टाइटै गरेका छौँ होइन।
हजुर
पहिले त आफू चाहिँ सुरक्षा फौजहरू त्यो यस के भन्छ त्यो सशस्त्र पुलिसहरू आउँथ्यो कि, अब त उनीहरू पनि छन्, हामी पनि सुरक्षा गरिरहेको छौँ आफ्नो गाउँमा।
हजुर हजुर हजुर
यताउति आउने मान्छेलाई पनि भन्छु किन आउँछ तिमीहरू, त्यत्तिकै जाऊ भने हिजो पनि यताउता त्यो मान्छेलाई पठाइदियौँ हामी।
हजुर हजुर। तिम्रो घर कहाँ बाबु?
यहीँ।
अनि तिमीलाई चाहिँ यो कोरोना भाइरसको कारणले चाहिँ अहिले नेपाल सरकारले लकडाउन गरेको छ भन्ने कुरा थाहा छ कि नै?
थाहा छ।
अनि किन यसरी बाहिर हिँडेको त? अनि तिमीलाई आफ्नो ज्यानको माया छैन?
छ।
अनि किन हिँडेको? अनि तपाईँहरू किन यसरी हिँडिरहनु भएको छ? हजुरलाई आफ्नो
धेरै धेरै त हिँड्दैन सर, धेरै त हिँड्दैन।
यसरी अब बाहिरबाट धेरै अब अवैधानिक रूपमा इन्डियाबाट मान्छेहरू आउँछ, यो बिराम भनेको यस्तो हो, आफूलाई लाग्छ, हजुरको लागि हो, हजुरहरूले हिँड्न हुन्न नि त।
हजुर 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 हजुर
ल अब घरबाट नहिँड्नुहोस् है, भित्रै बस्नुहोस् है।
हजुर हजुर हजुर।
ल ल ल ल। अब हामी अगाडि खाटेपुटे यस्तो अब यो गाउँमा होइन अब त्यति शिक्षित चाहिँ हुँदैनन् होइन, अनि अशिक्षितको कारणले गर्दा पनि मान्छेहरू चाहिँ बाहिर पनि निक्लिरहेका छन्। यो रोग भनेको के हो, यसले कस्तो खालको चाहिँ यसले चाहिँ पछि गएर चाहिँ ल्याउँछ होइन, अब यसले प्रभाव पार्छ भन्ने चाहिँ यिनीहरूलाई थाहा छैन। रोक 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 रोक, कहाँ गएर आएको?
गोरु खेदेर।
हँ, गोरु खेदेर। अनि तिमीलाई थाहा छ यो कोरोना भाइरस भनेको के हो? थाहा छ? अनि यो यस्तो बेला हिँड्न हुन्न भन्ने थाहा छैन? यो खतरा भनेको त तिमीहरूको लागि त हो नि बाबुहरू, बाहिर निक्लिनु हुन्न। यो घरबाट बाहिर निक्लिन हुन्न भन्ने तपाईँलाई थाहा छैन?
काहीँ मामा घर। थाहा छ।
अनि किन हिँड्नु भएको? तपाईँलाई डर लाग्दैन कोरोनादेखि?
लागेर पनि के गर्नु, चराउनै पर्यो क्यारे।
ए अनि घरमै राखेर घाँस ल्याएर काटेर खुवाउनु नि घरमै।
घरमा हुँदैन नि त, अनि चराउनै पर्छ।
ल ल, मास्क अलि राम्रोसित लगाएर, मास्क पनि रोइन्छ, मास्क लगाएर राम्रोसित हिँड्नु ल।
ल।
अब यस्तो छ गाउँघरको स्थिति। अब मान्छेलाई अब बाहिर निक्लिनु नै पर्ने छ, गाई बस्तु पालेको छ, अब त्यसले गर्दा पनि बाहिर भैँसी चराउनको लागि पनि जान पऱ्यो भन्दैछन् बहिनीहरू होइन। भर्खरै एउटा बहिनीलाई हामीले भेट्यौँ। अब कोही अब भैँसी, कोही के कोही के कोही के समस्या छ खेती किसानी गर्नेलाई। बजारतिर
के गइरहेको छ?
यो हाम्रो पच्चिस बजार तपाईँले एकदम व्यापक तरिकाले लकडाउन भइरहेको छ। यहाँ आवत जावत मान्छेको एकदम कम्ती छ। अगाडि यहाँ साइकलमा देखिरहेको छ।
ओ
सर, कस्तो तरिकाले चाहिँ हजुरहरूले यो लकडाउनलाई चाहिँ गर्नुभएको छ हजुरहरूलाई?
इमर्जेन्सी जो हुन्छन्, औषधि ल्याउने हुन्छन्, तिनीहरूलाई चाहिँ जान दिन्छौँ।
हजुर हजुर हजुर।
इमर्जेन्सीमा औषधि आवश्यक पर्ने तिनीहरूलाई चाहिँ जान दिन्छौँ। अनि खाद्यान्न भयो त्यस्तो ल्याउनेलाई चाहिँ जान दिएका छौँ। अरूलाई चाहिँ अब हिँड्न यताउता चाहिँ
अनि यो बजारमा चाहिँ हाम्रो किराना पसलहरू तिनीहरूको खोल्ने सिस्टम चाहिँ कति बजेबाट कति बजीसम्म गरेको?
तिनीहरूलाई चाहिँ अब साँझ बिहान चाहिँ 1 घन्टा जति खोल्छन्। सामान ल्याउने चाहिँ तिनीहरूले आफ्नो व्यवस्था गर्छन्, ताला राख्ने अनि सामान दिने, पन्जा लगाएर तिनीहरू अर्को मास्क सास्क लगाएर पन्जा टाढाबाट दिने अनि तिनीहरू सामान टाढैबाट लैजान्छन्।
हजुर। ए आज हाम्रो छैटौँ दिन है यो लकडाउनको।
हजुर,
अनि हाम्रोको सर यो ड्युटी कति 10 to 6 छ कि हजुरको 24 घन्टा भइरहेछ हाम्रो?
हाम्रो ड्युटी चाहिँ हामीले यहाँ निश्चित यो पिकेट ड्युटी जस्तै राखेका छौँ। 4-4 घन्टा गर्छौँ। अनि दुईजना चाहिँ दुई बाइक चाहिँ पेट्रोलिङ यतादेखि उता स्याउले, हाम्रो एरिया चाहिँ यो घुरा पुलदेखि स्याउलेसम्म चाहिँ दुई बाइकमा चाहिँ हाम्रो पेट्रोलिङ जस्तै हिँडिरहन्छ।
ए ल सर, हस् त है।
व्यापारी मान्छे भएको त हिसाबले त असर त परि नै रहेको छ, तर चाहिँ अब यसलाई चाहिँ यो लकडाउनलाई चाहिँ नेपालमा नै औषधिहरू आफ्नै देशमा स्वदेशमा नै पत्ता लगाउन नसकेको हुँदा अहिले भर्खरै चाइनाबाट आएको भन्ने त जानकारी त मिडियाबाट थाहा पाइरहेको छ तपाईँहरू मार्फत नै। तर चाहिँ कस्तो भने अब यो लकडाउन नै हामी बसेर हामी आफै आफ्नो घरमै बसेर चाहिँ सेफ भएर बस्दा अति उत्तम हुन्थ्यो। यसलाई बढाएको सरकारले गरेको जे छ यो चाहिँ राम्रै छ, किनभने अब हामी बाहिर जान्छौँ, सङ्क्रमित व्यक्तिहरू आउन सक्छ, त्यसैले चाहिँ यो चाहिँ राम्रो सकारात्मक पक्ष नै लिन्छु मैले। र आफूले यस्तै बाहिर नजाने, घरकै खेती किसानी गर्ने, यतै घरमै बस्ने।
कृष्ण फर्निचरको प्रोप्राइटर होइन, फुलबारी यहाँ मेरो कृष्ण फर्निचर ढोक छ, सबैलाई थाहा नै छ। अनि पुरानो फुलवारि गाविसको कुरा गर्दाखेरि होइन, अहिलेको धनगढीको तिनवटा वाडा पुरानो फुलवारि गाविस गर्दाखेरि म्याक्सिमम् मान्छे यहाँका बाहिरबाट कमाइ गरेर खाने छन्। यहाँका लोकल्ली यहाँ लोकल व्यवसायभन्दा विदेशमै अथवा इन्डिया अथवा बझाङ जता पनि काठमाडौँतिर यी सबै अहिले जुन लकडाउनको दोस्रो दिन जुन विकेन्द्रीकरण भयो, जो काठमाडौँबाट सबै गाउँ गाउँ कुना कुना पुगे, यो हिसाबले त सबै पुरै देशै जोखिममा छ। तर पनि हामीसँग टोटल्ली हाम्रो पश्चिम भेग भनेको ओपन बोर्डर हो, त्यहाँ जो जहीँ जहाँबाट पनि सक्नु के अरे छिर्न सक्छ। र यसमा शङ्का के छ भने धेरै त भन्दा 50% चाहिँ एकदम चान्सेस हाई छ अरू ठाउँभन्दा, जस्तै अरू जुन छ नि जस्तै डोटी दिपालीहरूभन्दा यो कैलालीको यो फुलवारि सबभन्दा उच्च जोखिममा छ। सबले सतर्कता अपनाउनुपर्छ। आफूले मैले जस्तै मेरो छिमेकमा कोही इन्डियाबाट आएको छ भने मैले आफ्नो नजर राख्नु पऱ्यो, उसलाई क्वारेन्टाइन बस्न सल्लाह दिनु पऱ्यो अथवा सरकारलाई सहयोग गर्नु पऱ्यो होइन, यो हिसाबले। र कोही सकभर भनेको घरभन्दा गेट, जस्तै मेरो गेट लक छ, त्यसै सबले गेट भनेर बाहिर निक्लिनु भएन अथवा ढोकाभन्दा बाहिर निक्लिनु भएन, त्यसरी सहयोग गर्नुहोस्। जोखिमको अभियसली जोखिम त अब नेपाल फुल जोखिममा गइसक्यो, त्यही पनि नेपाल मध्ये पनि हाई जोखिममा फुलवारि पर्छ।
यसमा चाहिँ स्वयं हाम्रा 14 का वडा अध्यक्ष श्री रामबहादुर चौधरी पनि खटिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दबाई कीटनाशक औषधि सकिएको क्रममा चाहिँ उहाँले दबाई लिएर भर्खरै आइपुग्नु भएको छ र हिजो दिनभरि पनि उहाँ स्वयं सिगाउँ टोलमा खटिनु भएको छ र आज स्वयं डिगाउँ टोलमा उहाँ चाहिँ जर्किन बोकेर एकदम लाग्नु भएको छ। यो कोरोना भाइरस सङ्क्रमित एउटा कीटनाशक औषधि छर्दै हेर्न सक्नुहुन्छ। आजको अपडेट यही छ, तपाईँले हेर्नुहोस्। म तपाईँहरूलाई कोरोना अपडेट गराउने क्रममा धनगढी वडा नम्बर 14 डिगाउँ टोलमा आइसकेको छु र यो देख्न सक्नुहुन्छ यो दृश्य कोरोनाबाट बच्नको लागि रोड रोडमा दबाई छिट्ने कीटनाशक औषधि छिट्ने कार्यक्रम भइरहेको छ। हेर्न सक्नुहुन्छ यो कार्यक्रम सिगाउँबाट सुरु भएको थियो, सिगाउँ सकेर अहिले चाहिँ डिगाउँमा घुसिसकेको छ र डिगाउँ यो वडा नम्बर 14 भित्र दुईजना कर्मचारी दिएको छ। दुईजना कर्मचारीले चाहिँ यो चाहिँ वडा नम्बर 14मा चाहिँ छर्ने कार्यक्रम भइरहेको छ। हेर्न सक्नुहुन्छ पहाडी एकदम राम्रो अब लकडाउन एकदम राम्रो तरिकाले सफल भइरहेको छ। जनताहरू सब घरभित्र बसिरहेको अवस्था छ, कोही पनि निक्लिएको छैन बाहिर र यो कीटनाशक औषधि छर्ने कार्यक्रम एकदम जारी छ, यो हेर्न सक्नुहुन्छ। अब यो चाहिँ लकडाउन तपाईँको चाहिँ अब यही महिनाको 25 गते तक हुने जानकारी हामी